नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुति रहेको छ यतिखेर कोरोना भाइरसको महामारी बढ्दो रूपमा छ र विश्वव्यापी रूपमै जनस्वास्थ्यमा ठुलो सङ्कट आइरहेको छ। वास्तवमा यतिखेर स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा बसेर काम गरिरहेको अवस्था छ र पछिल्लो दिनमा कोरोना भाइरसको सङ्क्रमित हुनेहरूको सङ्ख्या नेपालमा पनि बढ्दो छ र विश्वव्यापी रूपमा बढिरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा के कस्ता सावधानीहरू अपनाउनु पर्छ भन्ने विषयमै आज हामीसँग मुख स्वास्थ्य दन्तरोगको विषयमा आज हामी छलफल गर्नेछौँ। मुख स्वास्थ्यसँग जोडिएको कोरोनाको रोगसँग सम्बन्धित विषयवस्तुहरू पनि यतिखेर विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरालाई बाहिर ल्याएको छ। यसै सम्बन्धमा आज हामीसँग मुख स्वास्थ्य रोगका विशेषज्ञ, दन्तरोग विशेषज्ञ, ओम समाज डेन्टल हस्पिटलका प्रमुख डाक्टर सुभाष घिमिरे अहिले हामीसँग जोडिनु भएको छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार डाक्टर साहब, स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद नवराज सर, धेरै धन्यवाद सम्पूर्ण 24 परिवार।
यतिखेर विश्वभरि नै कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढ्दो छ र निको हुनेहरूको पनि सङ्ख्या बढिरहेको अवस्था छ। नेपालमा पनि कोरोना सङ्क्रमित हुनेहरूको अवस्था छ र विश्व स्वास्थ्य सङ्गठनले पनि मुख स्वास्थ्य अथवा मुख स्वास्थ्यसँगै दन्तरोगको क्षेत्रसँग पनि कोरोनालाई जोडेर हेर्ने गरिएको छ। यहाँ लामो समयदेखि दन्तरोग क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ र मुख स्वास्थ्यसँग जोडिएको विषयमा आज हामी चर्चा गर्नेछौँ। वास्तवमा यतिखेर कोरोनाको विषयमा तपाईँहरूले पछिल्लो पटक स्वास्थ्य कर्मीको नाताले विभिन्न यसको अध्ययन अनुसन्धान गरिरहनु भएको छ कि यो पछिल्लो अपडेट अथवा यो विश्व स्वास्थ्य सङ्गठनले जोडिएर अथवा अहिले चाहिँ बाहिर जुन कुरा बाहिर ल्याइरहेको छ त्यो विषयमा के भन्नुहुन्छ डाक्टर सुभाष घिमिरे?
हजुर, अब पहिलो कुरा त अब पुरानो हिस्ट्रिकल कुरा गरौँ, अलिकति सामान्य कुरा गरौँ। जुन कोभिड-19 को विषयमा सुरुमा जुन कुराहरू आए, अहिलेको प्रोटोकल्स, अहिलेको स्ट्यान्डर्ड, अहिले जुन रूपमा कोरोना भाइरसको अवस्था छ त्यो अलिकति फरक छ निश्चय पनि। जुन सुरुमा, किनभने यो भाइरस चिन्नलाई नै समय लाग्यो भनेको अहिलेसम्म पनि हामीले चिनिसकेको अवस्था चाहिँ छैन। तर जुन भाइरसको अवस्था रह्यो सुरुको अवस्था र हाम्रो देश अथवा भारतमा र हाम्रो यो छिमेकी मुलुकहरू र छिमेकी मुलुकमा जुन चाइनामा जुन स्टेज र युएस अथवा इटली अथवा स्पेनको स्टेज, यो चाहिँ अलिकति डिफ्रेन्ट र भिन्न पनि छ। र अब यो जुन भाइरसको जुन कोभिड-19 को कुरा छ, हामीले पहिले कुरा यो भाइरस कसरी सर्छ, कहाँबाट ट्रान्समिसन भयो, कहाँबाट ट्रान्समिसन भयो भन्ने पनि एक्ज्याक्टली हामीले अनुमानित रूपमा मात्रै भन्न सक्छौँ भने यही नै कारण हो भन्ने कुरा पनि छैन। यो चाहिँ होइन यो जनावर टु जनावरको भन्ने कुरा पनि थियो, पछि ह्युमान्समा पनि आउने भयो। भनेपछि पहिले बिचमा आएका कुरा यताबाट सर्न सक्छ, उताबाट सर्न सक्छ भन्ने कुराहरू पनि डिफ्रेन्ट मान्छेहरूमा एउटा भाइरसको नयाँपनाले हामी धेरै अन्यलको अवस्थामा पनि थियौँ भने पछिल्लो चरणमा विभिन्न रिसर्चहरू भए, विभिन्न गाइडलाइन्सहरू पनि आए, WHO को गाइडलाइनमा पनि र विभिन्न रिसर्चका चाहिँ जुन कन्क्लुजनहरू पनि आएका छन्। र ती कन्क्लुजनमा अबको स्टेज भनेको के हो त भने कसरी सर्न सक्छ, कसरी भने सम्पूर्ण श्रोता मित्रहरूले पनि बुझ्नुपर्ने र सम्पूर्ण यो दर्शक मित्रहरूले पनि बुझ्नुपर्ने, सम्पूर्ण मानव जातिले नै बुझ्नुपर्ने कुरा के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ यो भाइरस, जुन भाइरस छ त्यो भाइरस चाहिँ यसलाई सर्नको लागि एउटा मिडियाकै आवश्यकता पर्दछ। त्यो मिडिया भनेको सबैभन्दा ठुलो चाहिँ यो नर्मली यो चाहिँ जस्तो हामीले हाच्छिउँ गर्छौँ, थुकबाट जान्छ, त्यो चाहिँ थुककै ड्रपलेट हो र मुख नै त्यसको मुख नै हामी भनौँ न एउटा नर्मली मान्छेले मुखमा हात नलैदा नलैजाँदै पनि उसले 20 देखि 25 चोटि उसले नर्मली हात लैजान्छ भने उसले चाहिँ सङ्क्रमणको माध्यम चाहिँ त्यो हो। तर हामीसँग अहिले भएको गाइडलाइन्स र पहिले भएको कुरामा ठुलो भिन्नता पनि छ र अहिले हामी डराउने भन्दा पनि यो ड्रपलेटबाट जुन दुई तिनवटा गाइडलाइन्सहरू छन्, स्पष्ट गाइडलाइन्स के छ त भन्दाखेरि अब जस्तो फिजिकल डिस्टेन्सिङलाई मेन्टेन गर्ने, फिजिकल डिस्टेन्सिङलाई मेन्टेन गर्ने, हाम्रो ड्रपलेट सर्न नदिने, ड्रपलेट सर्न नदिने, किनभने मुख चाहिँ असाध्यै तपाईँलाई सबैभन्दा मतलब के छ भने रिस्क जोनभित्र पर्दछ र रिस्क जोन पर्ने किन पर्यो त भन्दाखेरि मुखैबाट सङ्क्रमण हुने। र यो अवस्था चाहिँ कस्तो रह्यो त अहिले हाम्रो ठाउँमा चाहिँ फेरि अलिक डिफ्रेन्ट छ। डिफ्रेन्ट के भयो त भने झन्डै झन्डै भन्नुहोस् न, यो झन्डै झन्डै एसिम्टोमेटिक केसेसहरू नै धेरै छन्। किनभने हामीलाई सिभियर कोभिडकै प्रब्लम भएर कुनै मान्छेहरू बिमारी हस्पिटलाइज भएर पनि कोभिड फाइन्ड आउट भएको छैन भने नर्मली कस्ता केसेसहरू फाइन्ड आउट भएको छन् त भन्दाखेरि नर्मली उनीहरूलाई बाहिरबाट आएको पेसेन्ट हिस्ट्रीको हिसाबमा, उसको बाहिरको के अरे उसको ट्राभल हिस्ट्रीको हिसाबमा उसलाई हामीले चेक गरेका छौँ भने नर्मलाइज हामीले ऱ्यान्डमली पिपुलमा गएर चेकअप पनि गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि अब किनभने सिम्टमलेस नै धेरै देखिएको छ र पछिल्लो चरणमा के भनेको छ त भन्दाखेरि डब्लुएचओले पनि यो कुरा एक्सेप्ट गरिरहनु भएको छ। के कुरामा भने अब सिम्टमलेस भएका बिमारीहरूबाट अर्को बिमारीमा सर्दैन भन्ने कुरा पनि छ। तर यसको अर्थ होइन कि अब फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्दैन भन्न खोजेको कुरा चाहिँ होइन। फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने, यो जुन मुखमा मास्क लाउने भन्ने कुरा पनि छ, त्यो मास्क लाउँदाखेरि पनि यसको विषयमा पनि हामी चर्चा गरौँला। तर मुखमा मास्क लाउने भन्ने कुरा पनि यदि तपाईँले ड्रपलेटबाट कुनै पनि ड्रपलेट तपाईँले आफूले के सोच्नु पर्यो भने म पनि कोरोना इन्फेक्टेड हुँ र अगाडिको मान्छे पनि कोरोना इन्फेक्टेड हो। यदि कोरोना इन्फेक्टेड छ भने तपाईँले मास्क लाउनु भयो भने तपाईँले छेउ गर्नुभयो अथवा तपाईँका ड्रपलेटहरू बोल्दाखेरि अगाडि गए भनेदेखि तपाईँले अगाडिको मान्छेलाई पनि प्रोटेक्सन गर्न सक्नुभयो र तपाईँ आफै पनि अगाडिको मान्छेबाट प्रोटेक्सन हुन सक्नुभयो भन्ने कुरा हो।
डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि, अब चाहिँ भनौँ न लकडाउन खुकुलो हुँदै जाँदा अब सामान्यतया पब्लिक जीवन नागरिकहरू बाहिर आएको अवस्था छ अथवा भनौँ न भिडभाड बढ्दो अवस्था छ सहर बजारमा अथवा भनौँ सार्वजनिक स्थलहरूमा, यस्तो अवस्थामा कुन कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ त अब?
हजुर, अब यसमा चाहिँ मैले नर्मली के भनेको छु भने अहिलेको अवस्थामा यदि तपाईँको अहिलेको नयाँ लेटेस्ट रिसर्च र जम्मै कुरालाई म आज यहाँ गर्छु पनि, अहिलेको अवस्थामा चाहिँ यदि हामी सामान्यतया लकडाउन खुकुलो भएको अवस्थामा यदि हामीले भिडभाड नगरौँ, मैले भन्छु भिडभाड नगरौँ, भिडभाडमा सकेसम्म नजाउँ, भिडभाडको लेभलमा चाहिँ कम्तीमा भिडभाडमा जानुपर्छ भने मास्क लगाउँ। किनभने कुन मान्छे कोरोना इन्फेक्टेड छ भन्ने हामीलाई थाहा हुँदैन, किनभने मोस्ट अफ the केसेसहरू त्यो चाहिँ एसिम्टोमेटिक छ। र भाइरस अहिलेको कन्सेप्ट लेभलमा भाइरस तपाईँलाई न हामीले कुल्चेको भरमा अथवा हाम्रो चाहिँ के छ भने दिशामा अथवा पिसाबमा यसरी चाहिँ नर्मली भाइरस जाने अवस्थामा छैन। त्यसमा चाहिँ इन्फेक्सन रेट त्यस्तो रिपोर्टेड पनि छैन। रिपोर्टेड नभए भने त्यस कुरामा पनि जानु परेन। नर्मली अब हामीले यदि घरमै तपाईँको अब यदि कोरोना इन्फेक्टेड मान्छे हुनुहुन्छ भने घरलाई स्टराइल गर्ने, घरलाई क्लियर गर्ने, घरलाई क्लिन गर्ने आफ्नो ठाउँमा छ। क्लिन राख्नु त त्यसै पनि राम्रो हो, हाइजिन मेन्टेन गर्नु त्यसै पनि राम्रो हो। तर तपाईँले नर्मली दुईटा कुरा गर्दाखेरि इम्पोर्टेन्ट हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भिडभाडमा जाँदाखेरि, बाहिर जाँदाखेरि, बाहिर फेरि तपाईँ नर्मली, किनभने यो भाइरस हावाबाट सर्दैन भन्ने कुरा तपाईँको लेटेस्ट रिसर्चमा आइसक्यो। अब तपाईँ बाहिर हिँड्दाखेरि नर्मली तपाईँ फ्रीली हिँड्नुहुन्छ, मर्निङ वाक गर्नुहुन्छ, कुनै त्यस्तो रोकावट छैन, मान्छे अगाडि छैन भने तपाईँले मास्क लाउन जरुरी छैन। र तपाईँले नर्मली तपाईँ यदि मान्छेको अगाडि जानुभयो अथवा भिडभाडमा जानुभयो भने मात्रै मास्क लाउनुहोस्। यदि तपाईँले जस्तो A95 मास्कहरू लाउनुभयो भने नर्मली तपाईँको झन्डै झन्डै 10, 15, कसैलाई 20% पनि अक्सिजन लेभल कम हुन्छ। जबकि अक्सिजन लेभल चाहिँ 100% हुनुपर्ने ठाउँमा अक्सिजन लेभल कम हुँदाखेरि कति मान्छेको त त्यही हिसाबमा पनि हाम्रा चाहिँ के छ भने अब एकजना हाम्रो डक्टरहरूले त लाउनु पर्ने बाध्यता नै छ, तर ती डक्टरले लाउँदाखेरि चाहिँ कति डाक्टरको त मृत्यु पनि भएको छ, किनभने लङ टर्म युज गर्दाखेरि मास्क। त्यस कारणले सकेसम्म, किनभने मास्क तपाईँले युज गर्नुभयो भने हेडेक हुने, लङ्सलाई पर्मानेन्ट ड्यामेज हुने, किनभने अक्सिजन लेभल कम हो। त्यस कारणले बाहिर जाँदाखेरि नर्मली तपाईँले मास्कको प्रयोग गर्ने भनेको मान्छेको अगाडि भिडभाडमा भएको अवस्थामा, र यदि तपाईँले आफूलाई पनि सचेत गराउने अथवा आफूलाई पनि जोगाउने हिसाबमा, र तपाईँले कुनै वस्तुलाई अथवा कुनै चिजलाई छुनुहुन्छ भने एटलिस्ट तपाईँले हातलाई धोइदिनुहोस्। सेनिटाइजर खोज्नु पर्दैन, सेनिटाइजर नखोज्नुहोस्, राम्रा राम्रा सेनिटाइजर, महँगा सेनिटाइजर, किनभने यी एन्टिब्याक्टेरियल चिजले के हो, यो चाहिँ भाइरस हो, भाइरस हो। तपाईँले नर्मली साबुन पानीले मजाले हात धुनुभयो भने तपाईँलाई कुनै प्रब्लम हुँदैन। तपाईँ बाहिरबाट आउनुहुन्छ, हात धुनुहोस्, हात धुने बानी बसाल्नुहोस्, ह्यान्ड हाइजिन र मुख हाइजिन। मैले फेरि मुखलाई पनि कम्तीमा 5 चोटि कुल्ला गरिदिनुहोस् र हातलाई मुखमा लैजानुभन्दा पहिले।
डाक्टर साहब, एउटा कुरा जस्तो डाक्टर साहब यहाँ जस्तो दन्त चिकित्सा क्षेत्रमा लामो समय आबद्ध हुनुभएको छ होइन, र मुख स्वास्थ्यमा हामीले कति कुराहरू नजानेर अझ जानेर पनि ख्याल गरेको हुँदैन।
हजुर हजुर
यहाँले भन्दै पनि हुनुहुन्थ्यो हात धुने बानी बसालौँ भनेर, अथवा मुखसँग जोडिएको हामीले बिहान बेलुका खानेकुरा खान्छौँ अथवा विभिन्न भनौँ न हामीले चाहिँ बढी मात्रामा मुखलाई बढी चाहिँ भनौँ न हामीले वास्ता गरेको हुँदैनौँ। अब मुखको स्वास्थ्य कसरी गर्ने र यो चाहिँ कोरोना भाइरससँग यसको चाहिँ भनौँ न यो चाहिँ कस्तो खालको सम्बन्ध रहन्छ, तपाईँहरूलाई यो विषय बढी थाहा छ।
हजुर,
त्यसरी हामीले कसरी आम नागरिकले मुखको स्वास्थ्यमा बढी हेरचाह गर्ने तरिकाहरू के हुन सक्छन् डाक्टर साहब?
असाध्यै राम्रो नवराज सर, हजुरले यस्तो चिज सोध्नुभयो। मुख स्वास्थ्य भनेको चाहिँ सम्पूर्ण स्वास्थ्यको यदि मुख स्वास्थ्यलाई मात्रै केयर गर्नुभयो भने यसले बोनस प्राप्त गर्छ भन्ने कुरा छ। हामीले जस्तो डेन्टल केयरमा, मुख स्वास्थ्य केयरमा हामीले एउटा गाइडलाइन्स बनाएको छौँ। 4 चिज तपाईँ गर्नुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा छ। पहिलो कुरा भनेको नियमित एक्सर्साइज गर्नुहोस्। हामीले के भन्यौँ भने मुख स्वास्थ्य केयर गर्न तपाईँले सम्पूर्ण स्वास्थ्यको बेनिफिट पाउन सक्नुहुन्छ र तपाईँ स्वस्थ हुन सक्नुहुन्छ। र हामीले के भन्यौँ भने तपाईँ नियमित एक्सर्साइज गर्नुहोस्। दोस्रो कुरा मुख स्वास्थ्य केयर गर्न, यसले तपाईँको सम्पूर्ण स्वास्थ्यलाई हेरचाह गर्छ। दोस्रो कुरा भनेको खानेकुरालाई तपाईँले ध्यान दिनुहोस्। खानेकुरामा हामीले के भन्यौँ भने सम्पूर्ण हामी जति खाना खान्छौँ, खानेकुरा आफै ब्रस हो, खानेकुरा आफै ब्रस हो, शरीर आफै औषधि हो। यदि तपाईँले दबाईले त दबाउने मात्रै काम गर्दछ, तपाईँले आफैले विषेक हुनुपर्दछ। अब सबै कुरामा फिट हुन्छ यो, किनभने शारीरिक स्वस्थतामा फिट हुन्छ, इम्युनिटी लेभलमा फिट हुन्छ। अब खानेकुराहरू यस्तो खानुहोस्, नर्मली खानेकुरा यस्तो खानुहोस् जसले प्रोसेस नगरिएका नेचुरल फुड्सहरू, जङ्क फुडहरूलाई एभोइड गर्नुहोस्, सुर्तीजन्य पदार्थलाई छोड्नुहोस्, अल्कोहल नखानुहोस्, डाइरेक्ट सुगर नखानुहोस्। यी जम्मै कुराहरू चाहिँ मुख स्वास्थ्यभित्र पर्दछन्। त्यस्तै गरेर अब तपाईँले बोल्ने कुरामा पनि राम्रो गरी बोल्नुहोस्, साइकोलोजिकल प्रब्लम नहोस्, अर्कालाई असर नगरोस्, मिठो बोल्नुहोस् भन्ने हो, किनभने बोली पनि मुखबाट बोलिन्छ। र चौथो कुरा भनेको कम्तीमा एउटा मान्छेले पाँचै भाग सफा हुने गरी दाँतलाई ब्रस गरिदिनु पर्यो, दुईटा दाँतका बिचमा पनि सफा गरिदिनु पर्यो। र कम्तीमा पनि तपाईँले चाहिँ के छ भने ब्रसलाई युज गर्दाखेरि सफ्ट ब्रस युज गर्नु पर्यो। यदि तपाईँ डायबिटिज, ब्लड प्रेसर अन्य रोगबाट तपाईँ ग्रसित हुनुहुन्छ भने हरेक खाना खाएपछि ब्रस गर्नुहोस् र बिहान उठ्ने बित्तिकै पनि ब्रस गर्नुहोस् र प्रत्येक खाना खाएपछि ब्रस गर्नुहोस् र तपाईँले कम्तीमा 5 चोटि कुल्ला गर्नुपर्छ। यदि खाना खाएपछि हरेकचोटि कुल्ला गर्ने र दुईटा दाँतको बिचमा पनि फ्लस गर्ने, यो हामीले एउटा गाइडलाइन्स के बनायौँ त भने मुख स्वास्थ्यलाई केयर गर्ने गाइडलाइन्स बनायौँ। तर यही गाइडलाइन्समा अब कोरोनाको गाइडलाइन्स पनि हामीले यसमा के गर्यौँ त भन्दाखेरि कोरोनामा चाहिँ नर्मली हामीलाई के गर्नुपर्छ त भन्दाखेरि हाम्रो शरीर स्वस्थता, इम्युनिटी तपाईँको लेभल राम्रो भयो भने तपाईँलाई रोग लाग्दैन, तपाईँको इम्युनिटी लेभल भयो भने कोरोनाले असर गर्न सक्दैन। अहिलेसम्म भएको 2019 देखि अहिलेसम्म जुन अहिले जुनसम्म गएको छ, जुनसम्मको अवस्थाको लेटेस्ट हेर्नुभयो भने कि न्युट्रिसन लेभलको अभावमा, कि उसको इम्युनिटी लेभलको अभावमा, कि त्यो कुनै डिजिज भएर इम्युनिटी कम्प्रोमाइज भएको अवस्थामा मान्छे मात्रै उनीहरूको चाहिँ डेथ रेटको लेभल बढेको छ, कि बुढाबुढीको लेभलमा जसको इम्युनिटी लेभल कमजोर छ, झन्डै झन्डै 65 इयर्सभन्दा माथिका। अब हामीले एउटा गाइडलाइन्स के क्रिएट गर्यौँ त भन्दाखेरि हाम्रो ओम समाज डेन्टल हस्पिटलले पनि यसलाई स्पष्ट रूपमा के भन्यो त भन्दा तपाईँले WHOले पनि गाइडलाइन्स दिएको छ, एटलिस्ट एउटा मान्छेले एक्सर्साइज गर्न जरुरी छ 1 घन्टा, मान्नु 45 मिनट अथवा आधा घन्टादेखि 1 घन्टा उसले एक्सर्साइज गर्नुपर्छ।
डाक्टर साहब एउटा कुरा डाक्टर साहब, जस्तो
अब हामीले भन्छौँ योग अथवा एक्सर्साइज उसले गर्नुपर्छ। यदि उसलाई कोरोनासँग पनि बस्नु छ भने उसले एक्सर्साइज गर्न जरुरी छ, किनभने उसको जुन एउटा मतलब शारीरिक रूपमा जति हार्मोन्सहरू निस्किनु पर्ने हो त्यो निस्किन्छ, जसले इम्युनिटी लेभललाई बढाउने काम गर्दछ। त्यसको लागि एक्सर्साइज आवश्यक छ। एक्सर्साइज गर्यो भने ऊ चार्ज हुन्छ। तपाईँले गर्नुपर्ने जुन कार्यहरू दिनभरि गर्नुहुन्छ त्यो डिस्चार्ज मात्रै हो, चार्जले तपाईँलाई तपाईँको इम्युनिटी लेभललाई बुस्टअप गर्छ भन्ने छ एक। दोस्रो नम्बर भनेको चाहिँ तपाईँले अघि मैले भने जसरी मुख स्वास्थ्यमा भने खानेकुरा यति इम्पोर्टेन्ट छ, त्यो कुरा खानुहोस् जुन कुरा नेचुरल, तपाईँसँग हामी नेपालीले नेचुरल चिज नै खानुपर्छ र हामीले जे कुरा खाइरहेका छौँ त्यसलाई नेचुरल प्रोसेस गर्ने चिजहरू। अब हुन त हामीले नराम्रो चिजहरू, जङ्क फुडहरू खाने प्रयास पनि गरिरहेछौँ, त्यस्ता कुरालाई छोडेर यदि नेचुरल चिजहरू हामी बढी फोकस गरेर यदि खाइदिने, डाइरेक्ट सुगरलाई एभोइड गरिदिने, धुम्रपान र मद्यपान यस्ता चिजहरूबाट टाढा रहने र यदि टाढा रहनुभयो भने खानपानले के गर्ने भयो त भन्दाखेरि तपाईँको फेरि इम्युनिटी लेभलदेखि लिएर अब कति हाम्रो मतलब फिलोसफिकल कुराहरू कस्ता छन् भने के भनिन्छ भने जैसा खाए अन्न वैसा होए मन भनेको मन पनि त्यही हिसाबमा जान्छ, इम्युनिटी लेभल पनि त्यही हिसाबमा खानाले बुस्टअप गर्दछ।
डाक्टर साहब,
तपाईँले खानेकुरा त्यस्तो खानुपर्ने हुन्छ।
झन् बढी ख्याल गर्नुपर्ने बेला चाहिँ अहिले आएको छ, किनभने भिडभाड पनि बढिरहेको छ। यस्तो बेलामा मुख स्वास्थ्य क्षेत्रमा के कस्तो कुरामा सावधानी अपनाउनु आवश्यक छ होइन? दन्त चिकित्सकको रूपमा यहाँले लामो समय काम गरिरहनु भएको छ, के भन्नुहुन्छ डाक्टर साहब?
मुख स्वास्थ्य कति इम्पोर्टेन्ट हो, हामीले मुख स्वास्थ्यको गाइडलाइन्सको विषयमा भन्यौँ, त्यही कुरा कोरोनाको गाइडलाइन्स पनि हाम्रो अस्पतालले सार्वजनिक गरेको छ। र त्यसमा हामीले के भनेका छौँ भने यदि तपाईँले 8 अचुक उपाय, जसले तपाईँ 8 अचुक उपाय गर्नुभयो भने तपाईँ कोरोनासँग पनि बच्न सक्नुहुन्छ, कोरोना पनि तपाईँलाई लागिहाल्यो भने पनि तपाईँलाई कुनै समस्या आउँदैन। किनभने हामीले के अभियान सुरु गरेका छौँ भने खाना आफै ब्रस हो र शरीर आफै औषधि हो। त्यस अन्तर्गत यदि तपाईँको इम्युन सिस्टम राम्रो भयो, तपाईँको शारीरिक अवस्था राम्रो भयो भने तपाईँलाई कुनै चिजले केही गर्न सक्दैन। मुखलाई तपाईँले केयर मात्रै गरिदिनु पर्यो। यदि मुखलाई मात्रै केयर गरिदिनु भयो भने तपाईँलाई धेरै जसो 90% रोग त त्यसै लाग्दैन, अरू चिजहरू स्वस्थता तपाईँले बोनसमा प्राप्त गर्नुहुन्छ। र यी 8 उपाय जुन कोरोनासँग बच्ने, मैले मुख स्वास्थ्यका 4 कुरा भनिरहँदा पहिलो कुरा भनेको तपाईँले नियमित रूपमा WHO ले पनि गाइडलाइन्स दिएको छ, के भने तपाईँले कम्तीमा 1 घन्टा एक्सर्साइज गर्नुहोस्, आधा घन्टादेखि 1 घन्टा भने नियमित रूपमा योग अभ्यास अथवा एक्सर्साइज गर्ने एक, योलाई चाहिँ नियमित गरिदिनु भयो भने मुख स्वास्थ्य पनि राम्रो हुन्छ, शरीर स्वास्थ्य पनि राम्रो हुन्छ। दोस्रो, यदि तपाईँले खानेकुरा मैले अघि नै भने खानेकुरा आफै ब्रस हो, सकेसम्म तपाईँले नेचुरल फुड, प्रोसेस नगरेको फुड, जसलाई प्याकेजिङ गरेका foods, junk foods, direct sugar भनेको चिनीको मात्रा सिधै खाने र तपाईँले धुम्रपान, मद्यपान, गुटखा यी जम्मै यावत खैनी यी यावत चिजहरू तपाईँहरू खानुहुन्छ, त्यसलाई तपाईँ छोड्दै तपाईँले विभिन्न रेस्टुरेन्ट अथवा चिजहरूमा जुन चिजहरू खानुभएको छ तपाईँको स्वास्थ्यलाई प्रतिकूल असर पार्ने, प्रतिकूल असर गर्ने चिजहरू खाइरहनु भएको छ, जसले गर्दाखेरि तपाईँलाई तपाईँको शरीरको इम्युनिटी लेभल, तपाईँको मुख स्वास्थ्यको अवस्था झन् नाजुक हुँदै गएको छ। किनभने हामी त पैसा नभएर पैसा भइसकेपछि चाहिँ मैले गर्न सकिनँ भनेर छोराछोरीलाई ठुला ठुला चक्लेट ल्याउने अवस्थाले हामीलाई के गर्यो भने शरीरको इम्युनिटी लेभल कमजोर पार्ने काम गर्दछ। भने कोरोनाबाट बच्न पनि तपाईँले कम्तीमा पनि खानपिनलाई यी तीनटा कुरा तपाईँले, त्यसैले फिलोसफिकल आधारमा पनि भन्ने गरिन्छ, मनलाई पनि यसले स्वस्थ राख्ने काम गर्दछ, मनलाई पनि यसले आनन्द। जस्तो तपाईँ राति कुनै चिज खानुहुन्छ, यदि नराम्रो कुरा खानुभयो र तपाईँ बिहान उठ्नुभयो भने तपाईँलाई उठ्नै मन लाग्दैन, कतिलाई डायरिया प्रब्लम हुन्छ, डायरिया भएपछि मान्छेलाई इरिटेसन हुन्छ, यी प्रब्लमहरू क्रिएट हुन सक्छन्। त्यस कारणले गर्दा मुख स्वास्थ्यलाई पनि खराब गर्ने भयो र तपाईँको शरीर पनि खराब हुने भयो र कोरोनाले पनि तपाईँलाई आक्रमण गर्ने भयो। त्यसले खानेकुरालाई परिवर्तन गर्नुहोस्, त्यही कुराको गाइडलाइन्स WHO ले पनि भनेको छ। तेस्रो कुरा भनेको तपाईँले रेस्ट आवश्यक छ। कुनै पनि मान्छेलाई कम्तीमा पनि दिउँसो नसुत्नुहोस्, राति सुत्नुहोस्। राति कम्तीमा 8 घन्टा सुतिदिनुहोस्। 8 घन्टा अथवा 6 घन्टामा पनि तपाईँलाई एनफ रेस्ट हुन्छ भने 6 घन्टादेखि 8 घन्टा तपाईँ मस्त सुत्ने अवस्था क्रिएट भयो भने तपाईँको इम्युनिटी लेभल चाहिँ शरीरले सुस्थता पायो, रेस्ट पायो र शरीरले रेस्ट गर्न सक्यो भने, हुन त हामी कति मान्छेहरू हाम्रा खानपिन, हाम्रा दिनचर्याले गर्दा पनि सुत्न सक्दैनौँ, राति अर्कै चिज खान्छौँ अनि हामी सुत्नै सक्दैनौँ। त्यस कारण रेस्ट एनफ चाहिन्छ भनेर WHO guideline पनि छ, हाम्रो अस्पतालले पनि यो गाइडलाइन्स मुख स्वास्थ्यको लागि रेस्ट पनि आवश्यक छ भनेर निकाल्यो। अब तपाईँलाई अब चौथो कुरा भनेको तपाईँको खुसी। यो मुखले बेखुसी पनि पारिदिन्छ, खुसी पनि पारिदिन्छ। झन्डै झन्डै 95% प्रब्लम जुन छ त्यो मुखकै कारणले हुन्छ। मुखलाई नर्मल्ली राम्रोसँग बोल्नुभयो भने त्यसले भनिन्छ नि, दिमागलाई ठन्डा राख, मुखबाट राम्रो बोल र सधैँ आफूलाई एलर्ट राख भने मुखलाई तपाईँले कन्ट्रोल गरिदिनु पर्यो भन्ने हो। यदि मुखलाई मात्रै कन्ट्रोल गरिदिनु भयो भने तपाईँको इम्युनिटी लेभल, तपाईँको पारिवारिक खुसी, सामाजिक खुसी, जम्मै कुराहरू तपाईँलाई प्राप्त हुन सक्दछ, जसले गर्दाखेरि तपाईँको इम्युनिटी लेभल बढ्दछ, स्वस्थता बढ्दछ। अनि अर्को कुरा भनेको आत्मविश्वास। तपाईँलाई के आत्मविश्वास हुन त तपाईँको एक्सर्साइज, तपाईँको खानेकुरा, तपाईँको प्रशस्त निन्द्रा, तपाईँको खुसीले तपाईँको कन्फिडेन्स लेभल त आफै बढ्दछ, जसले इम्युनिटी लेभल तपाईँको एकदमै हाई लेभलमा पुग्दछ। त्यसैले भनिन्छ नि, उच्च मनोबल भएका मान्छेहरूलाई मृत्युको मुखमा गए पनि त्यो फर्केर आउँछ भन्ने कुरा छ। त्यसैले गर्दाखेरि तपाईँको आत्मबललाई स्ट्रङ राख्नुहोस्। र छैटौँ कुरा, यो पाँचौँ कुरा हो भने छैटौँ कुरा चाहिँ तपाईँले के गर्नु पर्यो भने घाम तापिदिनुहोस्। कुनै पैसा पर्दैन यी चिजहरूमा, कुनै पैसा पर्ने, सस्ता सबै केही गर्नुपर्ने चिज होइन। तपाईँ नियमित घाम तापिदिनुहोस्। अहिले तपाईँलाई नर्मली म के भन्छु भने किन घाम तापिदिनुहोस् भन्दाखेरि अहिले पनि कोरोना भाइरसबाट मरेका, मृत्यु भएका व्यक्तिहरूमा के देखियो त भन्दा सबैभन्दा बढी भिटामिन डी डेफिसियन्सी देखियो। त्यस कारणले भिटामिन डी सिम्पल कुरा के छ भने जस्तो हामीलाई 2000 पर डिएल के अरे इन्टरनेसनल युनिट पर डिएल यदि हामीलाई शरीरलाई आवश्यकता पर्दछ भने तपाईँले यदि 11 बजेदेखि 2 बजे जुन समर सिजनमा तपाईँले घाममा बस्नुभयो भने झन्डै झन्डै 16,000 तपाईँले चाहिँ इन्टरनेसनल युनिट तपाईँले त्यो चाहिँ छालाको माध्यमबाट बन्न सक्छ भने कम्तीमा पनि हप्तामा अथवा हप्तामा 3 चोटि नभए पनि 2 चोटि तपाईँले बिहानको घाम, किनभने दिउँसोको घामले चाहिँ तपाईँलाई असर गर्न सक्छ, किनभने तपाईँको छालामा असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि बिहान र बेलुका घाम तापिदिनु भयो भने यसले नेचुरल्ली इम्युनिटीलाई बुस्टअप गर्दछ र तपाईँको शरीरमा रोग लाग्न पनि दिँदैन, तपाईँलाई दुख्ने, डिप्रेसन हुने समस्याबाट पनि मुक्त गर्दछ। भिटामिन डी को लागि नेचुरली रूपमा तपाईँले घाम तापिदिनुहोस् भन्ने छ हाम्रो छैटौँ कुरा
डाक्टर साहब, जस्तो यहाँले धेरै राम्रो कुराहरू जनसाधारणलाई बताउनु भएको छ, केही कुराहरू डाक्टर सुभाष घिमिरेले भन्नुभएको जस्तो कुराहरूलाई हामीले आफ्नो जीवनमा अवलम्बन गर्न सक्यौँ भने पनि धेरै कुराबाट फाइदा हुँदो रहेछ भन्ने कुरा उहाँले भन्नुभयो। उच्च मनोबल राख्नुहोस्, दिल खोलेर हाँस्नुहोस्। र जस्तो डाक्टर साहब, अहिले वास्तवमा पछिल्लो दिनहरूमा लकडाउन खुकुलो हुँदै जाँदा आम नागरिकहरूको भिडभाड बढिरहेको छ। यस्तो बेलामा हामीले अपनाउनु पर्ने सावधानीहरू अथवा हाम्रो घर परिवार, विद्यालय, कलेज अथवा कार्यालयहरूमा अथवा सार्वजनिक स्थलहरूमा जाँदा आउँदा के गर्नु पर्ला भन्ने लाग्छ यहाँलाई?
हो। अब यो पनि कुरा बताइदिन्छु म। अनि म दुईटा कुरा मैले अघि नै भने, सामाजिक डिस्टेन्स भनेको सोसियल डिस्टेन्स एउटा पार्ट भयो भने एउटा चाहिँ फिजिकल डिस्टेन्सलाई कम्प्लिट गर्ने सातौँ, अनि आठौँ कुरा चाहिँ हामीले नर्मली आठौँ कुरा चाहिँ हामीले ह्यान्ड हाइजिनलाई मेन्टेन गर्ने र मुखमा कम्तीमा 5 चोटि कुल्ला गरिदिनुहोस् भन्ने कुरा हाम्रो अभियान र ब्रस मजाले कम्तीमा बिहान बेलुका गरिदिनुहोस् भन्ने हाम्रो यो कुरा आठवटा भयो। भने अब तपाईँहरू नर्मली अहिले लकडाउन खुकुलो भएको स्टेजमा छौँ हामी। यदि लकडाउन खुकुलो भएको स्टेजमा हामी अब कसरी जाने भन्ने कुरा चाहिँ म अलिकति सामान्यतया बताउँछु। तपाईँले अब नर्मली पुराना कुराहरूलाई छोडिदिनुहोस्, नयाँ कुरामा आउनुहोस्, नयाँ रिसर्च, नयाँ ट्रेन्ड, नयाँ चाहिँ WHO guidelines, यी कुराहरूलाई तपाईँले हेर्नुभयो भने नर्मली के देखिन्छ त भन्दाखेरि अहिले कन्फर्मेसन भन्ने कुरा तपाईँको ड्रपलेट नै चाहियो। यो भाइरस तपाईँलाई डाइरेक्ट फ्री लिभिङ होइन, यसको लागि ड्रपलेट नै चाहिन्छ। त्यसैले फिजिकल डिस्टेन्सिङ आवश्यक छ र तपाईँले भिडभाडमा जाँदा मास्क लाउन आवश्यक छ। एक र अर्कोसँग यदि तपाईँ डिस्टेन्स मेन्टेन नगरिकन कुरा गर्नुभयो भने पनि तपाईँले मास्क लाएर कुरा गर्नुपर्छ भने तपाईँ डिस्टेन्स मेन्टेन गर्दाखेरि पनि यदि ड्रपलेटहरू चाहिँ झम्मै तपाईँले एउटा मान्छेले छेउ गर्नुभयो भने त्यो चाहिँ तपाईँको 3 मिटरको दूरीले अथवा 2 मिटरको दूरीले अथवा 1 मिटरको दूरीले त्यसलाई कभर गर्दैन। झन्डै झन्डै के रिसर्चमा भनिएको छ भने एउटा मान्छेले हाच्छिउँ गर्दाखेरि त्यो चाहिँ झन्डै झन्डै 22 फिट परतिर जान सक्छ। त्यस कारणले गर्दाखेरि त्यसले पनि तपाईँलाई रोक्दैन भने तपाईँले मास्कलाई यदि कुनै मान्छेसँग गफ गर्नुहुन्छ, कुनै मान्छेसँग बस्नुहुन्छ, भने अथवा तपाईँ बाहिर जानुहुन्छ अथवा भिडभाडमा जानुहुन्छ भने मास्क प्रयोग गर्नुहोस् भने यदि तपाईँलाई बाटामा हिँडिरहनु भएको छ, कुनै मान्छे नजिकमा छैन र तपाईँ आफ्नो गतिमा मर्निङ वाक गर्नुहुन्छ, हिँड्नुहुन्छ भने तपाईँले मास्क लाउन जरुरी छैन। यो भाइरस हावाबाट सर्दैन भन्ने कुरा रिसर्चले, अहिलेको रिसर्चले त्यस्तो कुनै पनि हावाबाट सर्छ भन्ने कुराको कुनै पनि डेटा छैन। त्यस कारणले गर्दाखेरि
डाक्टर साहब, एउटा कुरा, डाक्टर साहब एउटा कुरा, जस्तो अहिले यति बेला मानिसहरू खानपानलाई बढी चाहिँ ख्याल गरेको पाइँदैन। हामीहरू होटलमा, रेस्टुरेन्टमा, बाटोघाटोमा विभिन्न, अब हामी कहाँ त चाहिँ खुल्लम खुला रूपमा चाहिँ खानेकुराहरू राखेको पाइन्छ बाटोमा, सडकमा, होइन? अनि हामी सडककै खानेकुरा खाने हाम्रो बानी पनि छ। होटल रेस्टुरेन्टहरूमा पनि त्यहाँ चाहिँ भनेर खानेकुराहरूमा प्रशस्त सावधानी अपनाएको पाइँदैन। त्यहाँका चाहिँ प्रयोग गर्ने भाँडा बर्तनहरू अथवा खानेकुराहरू खुल्ला ठाउँमा राखिएको हुन्छ, पानी पनि शुद्ध हुँदैन। यस्तो अवस्थामा हामी जहीँ तहीँ खानेकुरा खान्छौँ। यो विषयमा चाहिँ वास्तवमा हामीले के कस्तो चाहिँ सावधानी अपनाउनु पर्ला यति बेला खानेकुरामा?
ओके, एकदमै राम्रो कुरा सोध्नुभयो नवराज सर। यो चाहिँ सबैले बुझ्नु पर्यो, यो भाइरस खानेकुराबाट सर्दैन भनेर डब्लुएचओले पनि भनिसक्यो। यो खानेकुराबाट सर्दैन, तर हामीले प्रिकसन चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब मैले कति मान्छे देख्छु हातमा ग्लोभ्स लगाएर हिँड्नुहुन्छ, त्यो ग्लोभ्स पनि सङ्क्रमणको कारण हुनसक्छ। त्यस कारणले ग्लोभ्सलाई तपाईँले सिक्युरिटी, एउटा नर्मल मान्छेले यदि त्यो स्वास्थ्यकर्मी होइन जसले एउटा पेसेन्ट अथवा एउटा मान्छेलाई युज गरेर फाल्दैन, त्यो मान्छेले ग्लोभ्स नलाउनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र तपाईँहरूले यदि तपाईँ कुनै चिज सामान अथवा तपाईँहरू रेस्टुरेन्टमा जानुहुन्छ अथवा तपाईँ कुनै फलफुलहरू किन्न जानुहुन्छ, अब फलफुलहरूबाट फुडबाट यस्तो कुनै केस रिपोर्टेड छैन जसले चाहिँ त्यसबाट सर्छ भन्ने कुरा। खानेकुराबाट यो कुरा सर्दैन।
तर हामीले सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ होइन डाक्टर साहब?
यसलाई हामी हो सावधानी त तपाईँलाई मैले भने, यदि तपाईँ बाहिर जानुहुन्छ भने तपाईँलाई नर्मल्ली तपाईँले कुनै चिज तपाईँको खानेकुरामा जबसम्म थुक सिँगान पर्दैन, यदि थुक सिँगान पर्छ भने सर्ने सम्भावना तपाईँमा हाई भयो भने, यदि थुक सिँगान परेको छैन यदि भने त्यसमा चाहिँ सर्दैन। र तपाईँले अपनाउनु पर्ने सावधानी के हो त भन्दाखेरि तपाईँ कम्तीमा त्यहाँ जाँदाखेरि, तपाईँ त्यो अवस्थामा जाँदाखेरि मास्क लगाएर गइदिनुहोस् र तपाईँले कुनै चिजहरू छुनुहुन्छ अथवा कुनै चिज लिनुहुन्छ, लिइसकेपछि कम्तीमा घर आइपुग्दाखेरि अथवा घरमा बस्दाखेरि घरमा छिर्नुभन्दा अगाडि तपाईँले हातलाई मजाले सफा गरिदिनुहोस् र जुन खानेकुराहरू छन् ती खानेकुरालाई मजाले सफा गरेर त्यसलाई मेन्टेन गरेर तपाईँले खानुभयो भने प्रब्लम।
हस् डाक्टर साहब, यहाँले धेरै राम्रो कुरा जनस्वास्थ्यको बारेमा नागरिकहरूलाई बुझ्ने गरी भन्नुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, अवसर दिनुभयो। सम्पूर्ण नवराज सर लगायत सम्पूर्ण न्युज 24 टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, आज हामीले डाक्टर सुभाष घिमिरे, उहाँ ओम समाज डेन्टल हस्पिटलका प्रमुख हुनुहुन्छ र उच्च मनोबल राखौँ, दिल खोलेर हाँसौँ र खानेकुराहरूमा हामीले गर्ने व्यवहारहरूमा मुख स्वास्थ्यमा ख्याल गरौँ भन्नुभएको छ।
नमस्कार।
आजका अतिथि डाक्टर सुभाष घिमिरेप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।